प्लिज हाम्रो
त काले होइन काल हो, राति हेर्न मलाई गाह्रो भो, राति हेर्न मलाई गाह्रो भो, आँखा पनि झल्केको, दाँत मेरो टल्केको।
गाह्रो भयो। मेरी बजै ठुसी गएन पनि फायर भइसकिन् फुप्पू। लु हामी आधा गइसक्यो, आधा यहाँ छ नि। बिनाजुको पनि पावर आयो अहिले त गाइस। हेलो साथीहरू, अहिले चाहिँ रेडी भएर म भन्दा पनि हामी सबै फ्यामिली जाँदैछौँ नाङ्लो सेट खान। आज फर्स्ट टाइम खाँदैछौँ नाङ्लो सेट हामी सबैजना, किनभने बजै पनि गाउँबाट आइसकेको छ, फुपू अनि भाइ पनि छुट्टीमा आएको छ, फुपूको छोरा। हामी सबै जमघट भएको छौँ हाम्रो यहाँ घरमा। अनि मम्मी ड्याडी हामी सबै जानेवाला छौँ नाङ्लो सेट खानको लागि रातिमा। म चाहिँ रेडी भइसकेको छु। यिनीहरू त अब गोदाइ खान्छन् यिनीहरू जहिले। कहाँको मेरो चप्पल किन यिनीहरू जहिले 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 हतार, मलाई भन्दा बढी अझ यिनीहरूलाई, यिनीहरू झन् सबलाई देखाउँ भनेको एक अगाडि गएको, मम्मी कहाँ पुगिगयो, एक यहाँ छ, मेरो छोरो पनि छ, म यहाँ छु। ए रुक रुक, एउटा चाहिँ यहाँ छ कालेबहादुर। ए आजको गाना के अरे, काले काले भन्ने एउटा गाना छ, त्यो गाना बनाउँछ हामी। यो छुट्टीमा आएको पुलिस हाम्रो।
म त काले होइन काल हो, राति हेर्न मलाई गाह्रो भो, होइन होइन म अकाल हो, राति हेर्न मलाई गाह्रो भो, आँखा पनि झल्केको, दाँत मेरो टल्केको।
गाह्रो भयो। अरू
यो
दाँत देखा नि त टल्केका, टल्केन नट, राति भए टल्किने थियो। भाइको ऱ्याप कस्तो लाग्यो गाइस?
भान्जु या बास्ना आउने बाटो त
भाइको ऱ्याप। यिनीहरू चाहिँ बाइकमा जान्छन्, हामी चाहिँ हिँडेर जाने होला। मम्मीमा अगाडि गएर हातमा यस्तो कम्मरमा हात लगाएर ठडिएछन्। हामी मम्मी चाहिँ यहाँ छन्, मम्मी यहाँ छन्।
यी चप्पललाई उडाइदिन्छ नगाडी के
अनि यहाँ हतार हतारमा आउने के भन्ने, ए छोराले यी चप्पल ए के त आफ्नै टिकापुर बनेर घर लगाउने चप्पल ल्याएर हट्दै म त खुट्टामा पनि नहेरेँ कि अहिले देखेँ।
बाबु टोइलेट लाउने भन्दा बत्तर छ नि चप्पल।
भएन नि त कि सबैले सेम बनाएर जानु पर्यो, मैले पनि अर्का चप्पल लगाएर आउनु। ठिक छ, चल्ता है, आफ्नै चप्पल आफ्नै शरीर, जसले जे भने पनि हामीलाई के भयो र, हामी त लाउने हो।
चल्ता है गाडी घ्यार घ्यार भन्ने हो के
चप्पल त थिए त्यहाँ, अहिले लगाएन। छोरो पनि यति चप्पल लगाएर आएछ। केही छैन, दिदी अगाडि एकछिन त फेरि दिदीलाई पनि लगाएर जानुपर्ने हुन्छ।
भान्जु, ओइ भान्जु टक्का बनाउने फेरि तिमीलाई।
हामी चाहिँ मान्छे खेड्दै खेड्दै जान्छौँ। बजै र फुपू चाहिँ उहाँ अगाडि आएर बसिरहेको छ रोडमा, उता भेटघाट गर्न गइसकेको थियो, डाइरेक्ट त्यहीँ बोलाएको छ हामीले। त्यहाँ छुट्टै पार्टी खान जाउँ होला, हामी जाने जम्मा भइगयौँ।
मामा पनि त्यही जानुहुने हो के? सबलाई हो नि।
खाना पकाउनु नभए नि के गर्ने त, डेडिकन गा फाल्ने त्यहाँ। ल आऊ हजुर, आऊ गाइज।
कहाँबाट जाने हामीलाई देखाऊ।
ल साथी,
बाटो हामीलाई थाहा छैन, बाटो थाहा छैन भन्नुहुन्छ त।
हामी चाहिँ हिँडिसकेको छौँ। दुई गाडी पछाडि चाहिँ एक गाडी हामी चाहिँ अगाडि आइसक्यौँ। यहाँ म्याडम चाहिँ लाज मान्नुहुन्छ अलिकति, ट्राफिकले छोप्यो भने खत्तम खत्तम खाऊ त के खान छौ।
ट्राफिकले छोपे लग्छु 1500 आज।
ल जाऊँ। मेरी बजै ठुसी गएन, धेरै
म आउनु लागेको थिएन, भान्जाले हट कि हट। मैले कोही पनि नाइ भने मैले।
धेरै आयो भनेर बजै ठुस्किसकेकी छन्। यहाँ फुपू पनि फायर भइसकिन् फुपू।
के अरे मोछामा टोकेर बिचारी हौना र हौना ओइलोमा।
अल्लु त यहाँ नदेखा लाज नगर, त्यो छिटो छिटो हिँड
हौ
न उता जा।
ल साथी, हाम्रो प्लानिङ क्यान्सल होला जस्तो छ। एमपीमा जाने भनेको लास्टमा अब ओलामा के भन्छ, ओलामा झोला बोकेर जानुपर्ने जस्तो छ।
ओलामा झोला खाली
कहाँ जाने फिक्सै भइरहेन, त्यहाँ पाइने रहेछ नाङ्लो सेट ओलामा, अब कहाँ जाने खै थाहा छैन। आज गडबड भइसक्यो, धेरै गडबड। अहिले फेरि ओलामा जान लाग्छ, अरू पछाडि छन्, फेरि त्यहाँ थाली सेट छ कि नै गएर खोज्नुपर्ने हुन्छ, हामीले सोध्नुपर्ने बुझ्नुपर्ने, भएन भने लास्टमा घर सरासर। अहिले चाहिँ खडक चोक पुगिसक्यो हामी।
दिदी जाने कता अब?
हो आउँदैछ, अर्को पनि आउँदैछ। वा वा वा, खाली छ। ल जाऊ जाऊ जाऊ, माथि जानुहोस्, माथि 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 जानुहोस् हजुर। हाम्रो चाहिँ खानेवाला चाहिँ गइसक्यो फुपू, फर्काउनु पर्ने।
चिकन मोमो 20 प्लेट।
मेरी बजेलाई अगाडि ला, बजे ढल्न मात्रै बाँकी छ।
मान्छे गिन्ती गर्नु एक दुईजना भनेर।
ल साथी, हाम्रो चाहिँ आइसके, थाली सेट बन्न आधी घन्टा लाग्छ रे। हामी चाहिँ ओलामा आएको, ओलामा।
ओला रेस्टुरेन्ट गाइस हामी आएको आज।
साह्रै भोक लागेको रहेछ, यसरी रौतारी खान लाग्यो कि कठै।
ल साथी हामी चाहिँ आएको यही ओलामा, हजुरलाई देखाइसके भित्र गएर खानुपर्छ।
दिदी अहिले यसको बनाए पनि हुन्छ, कालो छैन।
लु हामी आधा गइसक्यो, आधा यहाँ छ नि।
हो त देखा।
बिनाजुको पनि पावर आयो अहिले त गाइस यहाँ। मम्मी ड्याडीहरू सब फुपू बजै अगाडि गइहाल्थ्यो, ठाउँ नपुगेर हामी चाहिँ दोस्रो लटमा जाँदैछौँ।
मलाई यहाँ ड्राइभर बनायो, बीबाट डक्टर आउँछ, बीबाट ड्राइभर।
र अगाडि किन यसलाई ड्राइभर बनायो, बीबाट डक्टर डीबाट ड्राइभर दुइटै हो यो। ल जाऊँ अब घर, के खायौँ घर घर भन्नुला पाइहाल्यो। ल जा त अब, ल बाई बाई।